बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत, भ्रमणमा बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता हुने सम्भावना कति छ?
दुई देशले नै आफ्नो कुराहरू राख्छ, त्यसमा धेरै वार्ताहरू हुन्छ, त्यसको भरमा के हुन्छ अब हेरौँ।
स्थानीय तह उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार उल्लेख्य, प्रमुख दल गठबन्धन नबनाई प्रतिस्पर्धा गर्दै।
अलग अलग चुनावमा जानुपर्छ भन्ने हाम्रो चाहिँ पहिलेदेखिको मान्यता नै हो। अब यसपटक परिस्थितिले त्यो ठाउँमा पुर्याएको छ।
र रासोपा सभापति लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइयो। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। रूसले पुनः अर्को ठूलो बमबारीका साथ देशका ऊर्जा पूर्वाधारहरूमा आक्रमण गरेपछि युक्रेनका 10 लाख भन्दा बढी मानिसहरूले विद्युत कटौतीको सामना गरिराखेका छन्। निशाना बनाइएका धेरैजसो स्थानहरू देशको पश्चिममा अवस्थित छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणको निन्दा गर्दै रूसले केही स्थानमा क्लस्टर हतियार प्रयोग गरेकाले विद्युतको पुनर्प्रवाह तथा आकस्मिक सेवाहरूमा कठिनाई उत्पन्न भएको बताएका छन्। यसैबीच नेदरल्याण्ड्सले हवाई प्रतिरक्षालाई बलियो पार्न युक्रेनलाई 3वटा प्याट्रियट मिसाइल लन्चर प्रदान गरिएको जनाएको छ। छिटपुट घटना बाहेक इजरायल र लेबनन स्थित हिजबुल्लाह बीचको युद्धविराम धेरै हदसम्म लागू भएको देखिएको छ। लेबननी संचार माध्यमहरूका अनुसार दक्षिणी लेबननका 6वटा क्षेत्रहरू आज बिहान इजरायली गोलीबारीको चपेटामा परेका छन्, जसमा 2 जना घाइते भएका छन्। बेरुतबाट बीबीसी संवाददाता बारबरा प्लेट असर भन्छन्।
The Israeli military had warned returning residents to stay away for now and said it fired at suspects.
इजरायली सेनाले गाउँ फर्किरहेका बासिन्दाहरूलाई तत्कालका निम्ति टाढै रहन चेतावनी दिएको थियो। दक्षिणी लेबननका धेरै ठाउँहरूमा शंकास्पदहरूमाथि गोली चलाइएको बताएको इजरायली सेनाले उनीहरूको आगमनलाई युद्धविरामको उल्लंघन भनेको छ। तर एकजना हिजबुल्लाह नेताले सर्वसाधारणमाथि गोली चलाएर इजरायलले युद्धविरामको उल्लंघन गरेको आरोप लगाएका छन्। बीबीसी संवाददाताको भनाई। ब्रिटेनका एकजना पूर्व सैनिक ड्यानियल खलिफ इरानका निम्ति जासुसी गरेको अभियोगमा दोषी ठहर भएका छन्। गत वर्ष सुनवाईका निम्ति प्रतीक्षारत रहेका बेला जेलबाट भागेका उनलाई ठूलो खोजी अभियान मार्फत पुनः पक्राउ गरिएको थियो। अदालतले उनले इरानको रिभोल्युसनरी गार्ड्सका निम्ति संवेदनशील सूचना संकलन गरेको जनाएको छ। अभियोजकहरूका अनुसार उनको उक्त कार्यले सैनिकहरूको जीवनलाई खतरामा पार्न सक्थ्यो। अस्ट्रेलियाको क्वीन्सल्याण्ड राज्यले साना उमेरका मानिसद्वारा हुने आपराधिक कार्यका निम्ति नयाँ र कड़ा सजायको व्यवस्था गर्न मानवाधिकार कानूनहरूलाई उपेक्षा गर्ने जनाएको छ। उक्त योजना अनुसार धेरै किसिमका अपराधहरूका निम्ति केटाकेटीले पनि वयस्क सरह अधिकतम सजाय भोग्नुपर्नेछ। यसको अर्थ 10 वर्षे बालबालिकालाई पनि हत्याका निम्ति आजीवन कारावासको सजाय हुन सक्छ। आलोचकहरूले भने प्रमाणहरूले कड़ा सजायको व्यवस्थाले अपराध नघट्ने देखाएको बताएका छन्। र पाकिस्तान सरकारले यो साता राजधानी इस्लामाबादमा भएको विरोध प्रदर्शनका क्रममा विपक्षीका समर्थकहरूमाथि गोली हानिएको भन्ने आरोपलाई पुनः अस्वीकार गरेको छ। सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले त्यस्ता विवरणहरूलाई उनकै शब्दमा बंग्याइएको भनेका छन्। एउटा अस्पतालका स्रोतहरूले गोली लागेका 4 सर्वसाधारणको शव प्राप्त भएको बीबीसीलाई बताएका छन्। यसबारे सोधिएको प्रश्नमा मन्त्री तरारले उनकै शब्दमा केही स्वास्थ्य कर्मीहरूले आफ्नो राजनीतिक आबद्धता प्रष्ट पारेको बताए। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको आउँदो मंसिर 17 गते हुन लागेको चीन भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्री ओलीको भ्रमणको तयारी स्वरूप आज चीन गएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भोलि त्यहाँका विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्ने अधिकारीहरूले बताएका छन्। सुनौ विष्णु पोखरेलको यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका बेला हस्ताक्षर गर्ने गरी तयारी गरिएको भनिएको चिनिया अवधारणाको Belt and Road Initiative BRI कार्यान्वयनको खाका सम्बन्धमा राणा र यी बीच भोलि हुने द्विपक्षीय भेटवार्तामा चर्चा हुने ठानिएको छ। यद्यपि उक्त खाकामा सत्ताधारी दलहरू र नेपालभित्रै सहमति जुट्छ कि जुट्दैन भन्ने निश्चित हुन नसकेको बताइन्छ। तर आज चीन जानु अघि परराष्ट्र मन्त्री राणाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौतालाई लिएर सत्ताधारी दलबीच कुनै मत भिन्नता नरहेको दावी गरिन्।
पार्टीमा चाहिँ जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एकरूपताका साथ यसलाई कसरी अगाडि बढाउने भनेर एउटा हाम्रो टिम छ, उहाँहरूले कुरा गरिरहनु भएको छ।
सञ्चारकर्मीहरूले उनलाई यसैपटक बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता हुन्छ त भनेर सोधेका थिए। त्यसको उत्तर दिँदै उनले भनिन्,
जहिले पनि परराष्ट्र नीतिमा कुनै पनि कुरा दुई देशको बीच हुँदाखेरि चाहिँ दुई देशले नै आफ्नो कुराहरू राख्छ, त्यसमा धेरै वार्ताहरू हुन्छ, त्यसको भरमा के हुन्छ अब हेरौँ।
ओलीको यसपालिको भ्रमणमा बीआरआईलाई कार्यान्वयनमा लैजाने सम्बन्धी अर्को सम्झौता गर्नका लागि चीनले एउटा खाका पठाएको र त्यसबारे सत्ताधारी दलहरू छलफलमा रहेको नेताहरूले बताउँदै आएका छन्। सरकारले गठन गरेको एउटा कार्यदलले बीआरआई कार्यान्वयनको खाकालाई अन्तिम रूप दिइरहेको उक्त कार्यदलका एक सदस्यले बीबीसीलाई बताएका छन्। बीआरआईमा साझा धारणा बनाउन सरकारले 3 सदस्यीय कार्यदल बनाएको हो। त्यो कार्यदलले एउटा खाका तयार पारेर हिजो सरकारलाई बुझाएको ती सदस्यले बीबीसीलाई बताएका थिए। हिजो साँझ त्यसमा सहमति जुटाउनका लागि सत्ता साझेदार कांग्रेस र एमाले बनाएको एउटा दुई दलीय संयन्त्रको बैठक बसेको थियो। कांग्रेसले बीआरआई अन्तर्गत ऋण लिनु नहुने र अनुदानका परियोजनामा मात्र आफू सहमत हुने बताउँदै आएको छ। आफ्नो अडानलाई कांग्रेसले बीआरआई कार्यान्वयन सम्बन्धी खाकाको मस्यौदामा समेट्नु पर्नेमा जोड दिइरहेको छ। तर दुई दलीय संयन्त्र र उक्त खाकालाई अन्तिम रूप दिने जिम्मा पाएको कार्यदलमा रहेका एमाले सदस्यहरूले अहिले नै ऋण वा अनुदान भन्ने उल्लेख नगर्दा हुने बताएको बुझिएको छ। उनीहरूको मत अहिले नै कुनै परियोजनामा सम्झौता हुन नलागेको र बीआरआईलाई कार्यान्वयनमा लैजाने एउटा अवधारणामा मात्र हस्ताक्षर हुने भएकाले त्यो उल्लेख गर्नै पर्छ भन्ने नभएको रहेको छ। कार्यदलका एकजना सदस्यले बीबीसीलाई दुई दलबीच मिल्न बाँकी खासै कुराहरू नभएको तर शब्दहरू यताउति पार्नुपर्ने अवस्था रहेको बताएका छन्। यद्यपि उक्त खाकाको मस्यौदामा दुवै दल सहमत भएर चीनलाई त्यस सम्बन्धी प्रस्ताव पठाउँदैमा त्यसलाई चीनले मान्छ भन्ने निश्चित नहुने जानकारहरू बताउँछन्। यदि चीनले नेपालले पठाएको खाकामा सहमति जनाएन भने ओलीको भ्रमणकै बेलामा बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता हुने सम्भावना टर्ने देखिएको छ। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
अर्को विषय, मंगिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा जम्मा 41 पदका लागि 100 भन्दा बढी स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगका अनुसार 3वटा स्थानीय तहमा प्रमुख सहित 41 पदमा उपनिर्वाचन हुन लाग्दा ती पदका लागि 376 जनाले उम्मेदवारी दिएका छन्। कुल 20वटा राजनीतिक दलका उम्मेद्वार बाहेक उपनिर्वाचनमा 102 स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा छन्। यो निर्वाचनमा 2,26,000 जना मतदानका लागि योग्य रहेको निर्वाचन आयोगले जनाएको छ। सुनौ अशोक दाहालको यो रिपोर्ट। प्रमुखको पदका लागि उपनिर्वाचन हुन लागेका 3वटा स्थानीय तह मध्ये धेरैको ध्यान राजधानीको किर्तिपुर नगरपालिकामा छ, जहाँ प्रमुख राजनीतिक दलहरूका उम्मेद्वार सहित 20 जनाले प्रतिस्पर्धा गर्दैछन्। तीमध्ये स्वतन्त्र उम्मेद्वारको संख्या 11 रहेको छ। मोरङको ग्रामथान गाउँपालिका प्रमुखको पदका लागि 16 जनाले उम्मेदवारी दिएका छन्। यो पालिकामा प्रमुख बन्ने प्रतिस्पर्धामा भएका मध्ये एकजना मात्र कुनै दलबाट नउठेका स्वतन्त्र उम्मेद्वार छन्। त्यस्तै स्थानीय तह प्रमुखका लागि चुनाव हुन लागेको दैलेखको महाबु गाउँपालिकामा भने स्वतन्त्र उम्मेद्वार छैनन्। सातै प्रदेशमा रहेका 8वटा पालिका र 33वटा ओडामा उपनिर्वाचन हुन लागेका कारण दलहरूले यसलाई आफ्नो जनमत परीक्षणको मौकाको रूपमा प्रयोग गर्ने बताएका छन्। 5 वर्षका लागि भएको निर्वाचनको आधा कार्यकालमा हुन लागेको निर्वाचनमा प्रमुख दलहरूले कसैसँग खुलेर गठबन्धन गरेका छैनन्। कतिपय स्थानमा सत्तारूढ दलका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिन्छ। नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्मा यसलाई आफ्नो दलले सानो जनमत संग्रहकै रूपमा हेरेको बताउँछन्।
यो चाहिँ मिनी जनमत संग्रह नै हो भन्ने रूपमा हामीले बुझेका छौँ। कंग्रेसले जितेका ठाउँहरूमा कति हामीले कायम गर्न सक्छौँ र नयाँ अरूले जितेका ठाउँमा कसरी भोट बदलिन्छ त्यो कुरालाई पनि मूल्याङ्कन गरेर हामीले निर्वाचनको रणनीति पनि र निर्वाचनको कार्यनीति पनि र अरू दलहरूसँगको सम्बन्धलाई पनि त्यही ढङ्गबाट हामीले हेरिरहेछौँ।
नेकपा एमालेकी सचिव पद्मा अर्याल पनि आफ्नो दलले उपनिर्वाचनलाई जनमत परीक्षणको मौकाको रूपमा हेरेको बताउँछिन्।
एकछिन क्षणिक रूपमा जित्नको निम्ति गठबन्धन गरेर गइयो भने आफूप्रतिको जनताको विश्वास के हो भन्ने कुरो।
पनि थाहा हुँदैन, बिग्रेको पनि थाहा हुँदैन, सप्रेको पनि थाहा हुँदैन। त्यो हिसाबले अलग अलग चुनावमा जानुपर्छ भन्ने हाम्रो चाहिँ पहिलेदेखिको मान्यता नै हो। अब यसपटक परिस्थितिले त्यो ठाउँमा पुर्याएको छ।
नेकपा माओवादी केन्द्रले भने किर्तिपुर नगरपालिका सहित केही स्थानीय तहमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग तालमेल गरेको छ। माओवादी पार्टीका सचिव गणेश शाहले निर्वाचनका बेला मात्रै नभई अरू बेला पनि कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ भनेर आफूहरूले समाजवादी मोर्चा नै बनाएको र चुनावी अवसर सदुपयोग गर्न अहिले तालमेल गरेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी 26 स्थानमा उम्मेद्वारी दिएर पहिलो पटक स्थानीय तहको चुनावमा सहभागी हुन लागेको छ। तर उक्त दलले किर्तिपुरको मेयरमा उम्मेद्वारी दिएको छैन। रासोपाका केन्द्रीय निर्वाचन संयोजन समितिका संयोजक गणेश पराजुली आफ्नो दलले उपनिर्वाचनलाई हार वा जित भन्दा पनि आफ्नो आन्दोलन र मुद्दा जनतासम्म लैजाने अवसरको रूपमा उपयोग गरिरहेको बताउँछन्। आज मध्यरातीदेखि मतगणना सम्पन्न नभएसम्म प्रचार प्रसारका गतिविधि गर्न नपाइने गरी निषेधको अवधि सुरु हुने आयोगले जनाएको छ। साथी अशोक दाहालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा विस्तृतमा पढ्न सक्नुहुनेछ। अब एउटा विषय संक्षेपमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि पोखराबाट काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। उनलाई काठमाडौँ स्थित स्वर्ण लक्ष्मी सहकारीको बचत अपचलन गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेकाले बयानका लागि कास्कीबाट काठमाडौँ ल्याइएको हो। लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निकालिँदा समर्थकहरूले उनलाई रिहा गर्न माग गर्दै नाराबाजी र प्ल्याकार्ड प्रदर्शन गरेका थिए। विमानस्थलबाट उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर लगिएको उक्त कार्यालयका प्रवक्ता नवराज अधिकारीले बताएका छन्। सुनौ उनीसँग केही बेर अघि गरिएको संक्षिप्त कुराकानी। अबको प्रक्रिया के हुन्छ?
अबको प्रक्रिया कानुन बमोजिम हुन्छ।
त्यो भनेको जिल्ला सरकारी वकिलको कार्यालयमा लगेर भोलिबाट बयान हुन्छ।
हो, त्यही हो, बयान कार्यको लागि लिएको हो। बयान कार्य पश्चात फेरि पोखरा फिर्ता पठाइन्छ।
कति दिन जति लाग्ने भन्ने अनुमान छ?
यो यसै भन्न सकिँदैन।
उनी थिए जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारी। अब अन्तिममा देश बाहिरको एउटा खबर। युक्रेनका ऊर्जा पूर्वाधारहरूमा ठूलो रुसी आक्रमण भएपछि त्यहाँका लाखौं मानिसहरू विद्युत विहीन भएका छन्। युक्रेनको वायु सेनाले बमबारीमा झण्डै 100वटा ड्रोन र 90 भन्दा बढी क्षेप्यास्त्र प्रयोग भएको जनाएको छ। जाडो नजिकिँदै गर्दा मस्कोले ऊर्जा केन्द्रहरूमा आक्रमण गर्न हतियारहरू संग्रह गरिराखेको भन्दै युक्रेनलाई सतर्क पारिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका ऊर्जा पूर्वाधारमा गरिएका ड्रोन तथा क्षेप्यास्त्र आक्रमण युक्रेनले रूसका भित्री भूभागमा गरेको अमेरिका र युके निर्मित लामो दूरीका क्षेप्यास्त्र प्रहारको जवाफ भएको बताएका छन्। उनले रूसका नयाँ बलिस्टिक मिसाइलहरूद्वारा उनकै शब्दमा किएभका निर्णय लिइने केन्द्रहरूमा आक्रमण गर्ने चेतावनी समेत दिए। निशाना बनाइएका धेरैजसो स्थानहरू देशको पश्चिममा अवस्थित छन्। पछिल्ला विवरणहरूका अनुसार प्रभावित भएका धेरैजसो ठाउँहरू इन्धन तथा ऊर्जा पूर्वाधारसँग सम्बन्धित छन्। 12वटा स्थानमा रातभर गरिएका हमलापछि 10 लाख भन्दा धेरै युक्रेनीहरू विद्युतविहीन भएका हुन्। तस्बिरहरूमा घरहरूमा व्यापक क्षति पुगेको देखिए पनि अधिकारीहरूले घटनामा कोही हताहत नभएको जनाएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणको निन्दा गर्दै रूसले केही स्थानमा क्लस्टर हतियार प्रयोग गरेकाले विद्युतको पुनर्प्रवाह तथा आकस्मिक सेवाहरूमा कठिनाई उत्पन्न भएको बताएका छन्। उनले पछिल्ला आक्रमणहरूले युक्रेनलाई थप हवाई प्रतिरक्षा प्रणालीको खाँचो रहेको प्रमाणित गर्नेमा जोड़ दिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।